यसो सोची हेर्नुहोस् त, तपाईँ बिहानै उठ्नुहुन्छ, हरेक दिन उही दिनचर्या, केही पनि नयाँ छैन, उही समस्या, उही तनाव, उस्तै जीवन। मानव जीवन एउटा चक्रमा चले जस्तो हुन्छ, घुमेको घुमै, घुमेको घुमै। धेरैपल्ट मनमा प्रश्न उठ्छ, जीवन यस्तै हो त? यसैका लागि हामी जन्मेका हौँ त? एक प्रकारको तनाव हुन्छ मनमा, जति गर्दा पनि जस्ताको त्यस्तै। तर एउटा कुरा सधैँ याद राख्नुहोस्, जबसम्म तपाईँले हेर्ने दृष्टिकोण बदल्नुहुन्न, जीवन आफै बदलिँदैन। हामी प्राय बाहिरका कुरा बदल्न खोज्छौँ, परिस्थिति बदलियोस्, मान्छे बदलियोस्, भाग्य बदलियोस् भनेर सोचिरहेका हुन्छौँ। तर हामीले चाहेको परिवर्तन त्यहाँ हुन्छ जहाँ हामी कम ध्यान दिन्छौँ। त्यो हो हाम्रो सोचाइ। आज व्याख्या गर्न गइरहेको यो किताब द म्याजिकले भन्छ, एउटा साधारण तर शक्तिशाली बानी कृतज्ञताले सबै कुरा बदल्ने सामर्थ्य राख्छ। हो, कृतज्ञता, धन्यवादको भावना। जब तपाईँ गुनासो गर्न छोडेर सानो सानो कुरामा पनि धन्यवाद भन्न सिक्नुहुन्छ, बिस्तारै बिस्तारै तपाईँको जीवन बदलिन थाल्छ। किनकि जहाँ ध्यान जान्छ त्यहीँ ऊर्जा बग्छ र जहाँ ऊर्जा जान्छ त्यहीँ परिवर्तन हुन्छ। त्यसैले यदि तपाईँ आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने पहिले आफ्नो दृष्टिकोण बदल्नुहोस् र आजबाट सानो भए पनि हरेक कुरामा कृतज्ञ बन्न सुरु गर्नुहोस्। सायद तपाईँले खोजिरहनु भएको त्यो जादु पहिलेदेखि नै तपाईँ भित्र नै थियो, केवल तपाईँले चिन्नु भएको थिएन। यो किताबका अनुसार संसारमा प्रायजसो मानिस एउटै गल्ती गर्छन्, पहिले जिन्दगी बदलियोस् अनि मात्र म खुसी हुनेछु भनी सोच्छन्। तर यो किताबले भन्छ, यही सोच नै तपाईँको सफलताको सबैभन्दा ठूलो बाधा हो। वास्तविकता ठ्याक्कै उल्टो हुन्छ। पहिले भित्र परिवर्तन हुन्छ अनि मात्र बाहिर परिवर्तन देखिन्छ। तपाईँ आज जे महसुस गरिरहनु भएको छ, तनाव, रिस, अभाव वा पीडा, त्यो अरू कसैको कारणले होइन, बरु तपाईँको भित्री सोचको बानीले गर्दा हो। तपाईँको दिमागले हरेक दिन ब्रह्माण्डलाई एउटै संकेत पठाइरहेको हुन्छ, अझै पुगेको छैन, अझै समस्या छ, अझै शान्ति छैन। अनि ब्रह्माण्डले त्यही कुरा तपाईँलाई फर्काइदिन्छ। नकारात्मक संकेत पठाउँदा नकारात्मक नै फिर्ता आउने गर्छ। यो किताबले भन्छ, ब्रह्माण्डले तपाईँले के भन्नुहुन्छ भन्ने कुरा सुन्दैन, बरु तपाईँले भित्रैबाट के महसुस गर्नुहुन्छ भन्ने कुरा बुझ्छ। तपाईँको शरीरले छोड्ने तरङ्ग उसले पढ्छ। यदि तपाईँलाई लाग्छ कि मसँग केही पनि पर्याप्त छैन भन्ने, जिन्दगीले तपाईँलाई अझै अभाव दिन्छ। तर यदि तपाईँले मसँग जे छ त्यसमै धेरै छ भन्ने महसुस गर्नुभयो भने जिन्दगीले अझै धेरै दिन थाल्छ। सन्तुष्टिले अझै सन्तुष्टि लिएर आउँछ। यहीँबाट यो किताबले भनेको त्यही जादुको पहिलो रहस्य खुल्छ, ग्र्याटिट्युड अर्थात् कृतज्ञता, धन्यवादको भाव। तर यो केवल मुखले thank you भन्नु मात्र होइन। मुखले धन्यवाद भन्नु मात्र नभएर जबसम्म धन्यवाद केवल जिब्रोमा मात्र हुन्छ, केही बदलिँदैन। जादु तब हुन्छ जब धन्यवाद भन्ने कुरा तपाईँको बानी बन्छ। मानौ एउटा मानिस छ, उसको राम्रै जागिर पनि छ, तर ऊ सधैँ तलब कम भएकोमा दुखी हुन्छ। उसको सपोर्टिभ परिवार छ, तर ऊ केवल उनीहरूको कमजोरी मात्र देख्छ। उसको स्वास्थ्य राम्रो छ, तर ऊ सधैँ रोग लागेको शङ्का गर्छ, सधैँ थाके जस्तो महसुस गर्छ। तब यो किताबले भन्छ, यस्तो मानिसले नजानिन्दो पारामा हरेक दिन ब्रह्माण्डलाई भनिरहेको हुन्छ, मलाई अझै कम देऊ। उसको अभावको सङ्केतले अझै अभाव तान्न थाल्छ। अब उसैसँग काम गर्ने अर्को साथी छ, उसको जिन्दगी पनि पूर्ण छैन। पूर्ण त कसको हुन्छ र जिन्दगी? तर ऊ बिहान उठेर हरेक कुराका लागि कृतज्ञ हुने गर्छ। दैनिक भन्छ, धन्यवाद, आज मेरो श्वास चलिरहेको छ, यो अमूल्य जीवन मैले भोग्न पाइरहेको छु। धन्यवाद, मसँग काम छ। धन्यवाद, मेरो सुन्दर परिवार छ, मलाई सबैले सम्मान गर्छन्, जे जे सोचेको छु सबै पूरा हुँदैछ। यसरी त्यो मानिसले यो किताबका अनुसार ब्रह्माण्डलाई भनिरहेको छ, म अझै धेरै पाउने अधिकारी हुँ, मलाई अझै देऊ। यसरी उसको जिन्दगी चुपचाप थाहा नभइकन बदलिन थाल्छ। यो किताबले भनेको म्याजिक कुनै जादुको छडी होइन, यो त एउटा अनुशासन हो, सोच्ने र महसुस गर्ने अनुशासन। तपाईँ जे जे कुरामा ध्यान दिनुहुन्छ, तपाईँको जिन्दगी त्यस्तै बन्दै जान्छ। यदि तपाईँ पैसा, सम्बन्ध, शान्ति वा आत्मसम्मान चाहनुहुन्छ भने पहिलो पाइला बाहिर चाल्ने होइन, धन्यवादका साथ आफ्नो भित्र चाल्नुपर्छ। याद राख्नुहोस्, यो जादुले प्रयास गर्दा मात्र काम गर्दैन। यसले तब काम गर्छ जब तपाईँ यसलाई जिउन थाल्नुहुन्छ। आज राति सुत्नु अघि कुनै पनि एउटा कुराको लागि मनैदेखि धन्यवाद महसुस गर्नुहोस्। कुनै आशा बिना केवल धन्यवाद भन्नुहोस्। यहीँबाट तपाईँको जिन्दगीको नयाँ अध्याय सुरु हुन्छ। धन्यवादले भरिएको कर्म गर्ने मानिस कहिल्यै असफल हुन सक्दैन। जिन्दगीले तुरुन्तै उपहार दिँदैन। पहिले यसले तपाईँको परीक्षा लिन्छ। सुनारले सुन जाँचे जसरी यसले पनि जाँच्छ।
तपाईले आज धन्यवाद भन्नुभयो, तर भोलि नै कुनै समस्या आइपर्न सक्छ र सबै बिर्सन सक्नुहुन्छ। यस्तै मोडमा 90% मानिस असफल हुन्छन्। उनीहरू भन्छन्, केही कामै गरेन। तर यो किताबले भन्छ, यही परीक्षाको समय नै सबैभन्दा महत्त्वपूर्ण हो। यो जादुले त तब काम सुरु गर्छ जब तपाईँ ठूलो समस्याको अगाडि पनि धन्यवाद महसुस गर्न सक्नुहुन्छ।
यो कुरा एकदम सजिलो भाषामा यसरी बुझ्नुस्। यो किताबले भन्न खोजेको के हो भने जीवनमा आउने हरेक समस्या नराम्रो मात्रै हुँदैन। त्यो त तपाईलाई अगाडि बढ्नका लागि बोलाउने मौका हो। जब समस्या आउँछ, तपाईको अगाडि दुई बाटा हुन्छन्। एक, उही पुरानै सोच, पुरानै बानीमा घुमिरहने। अर्को, केही सिक्ने, बदलिने अनि अझ राम्रो बन्ने। अर्को चोटिलो कुरो के हो भने तपाईले जुन कुरा चुपचाप सहेर बस्नुहुन्छ, जिन्दगीले त्यही कुरा फेरि फेरि दोहोर्याउँछ। जस्तै, यदि तपाई सधैँ गुनासो गर्दै बस्नुहुन्छ, मेरै जिन्दगी यस्तो किन, मलाई मात्र समस्या किन भन्ने बानी छ भने समस्या झन बढ्दै जान्छ। तर यदि तपाई सानो सानो कुरामा पनि धन्यवाद दिन सिक्नुभयो भने जिन्दगी बिस्तारै बदलिन थाल्छ, किनकि गुनासो र धन्यवाद एउटै मनमा सँगै बस्नै सक्दैनन्। त्यसैले सरल नियम, गुनासो कम गर्नुहोस्, धन्यवाद बढाउनुहोस्, जिन्दगी आफै राम्रो हुँदै जान्छ। तपाई भन्नुहोला, मेरो समस्या त साँच्चै नै ठूलो छ नि। हो, समस्या साँचो हुन सक्छ, ठूलो पनि हुन सक्छ, तर त्यो समस्याले तपाईको जीवन कस्तो बनाउँछ भन्ने कुरा तपाईले कसरी प्रतिक्रिया दिनुहुन्छ त्यसले तय गर्छ। एउटा सानो बानी बनाउनुहोस्। समस्या आयो भने तुरुन्तै डराउने होइन, आत्तिने होइन। आफैलाई भन्नुहोस्, यसमा पनि केही सिक्ने कुरा छ। यति मात्रै सोच बदल्दा पनि तपाईको भित्री ऊर्जा बिस्तारै बदलिन थाल्छ। अर्को कुरा, तपाईले जिन्दगीमा सबै कुरा नियन्त्रण गर्न सक्नुहुन्न, तर के कुरामा ध्यान दिने भन्ने कुरा भने तपाईको हातमा हुन्छ। यदि तपाई सधैँ के छैन, के पुगेन त्यही सोच्नुहुन्छ भने अभाव झन बढ्दै जान्छ। तर यदि तपाई अब के सम्भव छ भनेर सोच्न थाल्नुहुन्छ भने नयाँ बाटाहरू खुल्न थाल्छन्। त्यसैले समस्या आयो भनेर दुःख मात्रै नमान्नुहोस्, त्यसले दिएको पाठको लागि धन्यवाद दिनुहोस्। पीडा आयो भनेर हार नमान्नुहोस्, त्यसले तपाईलाई बलियो बनाएकोमा धन्यवाद दिनुहोस्। आजको सानो अभ्यास, आज केही नराम्रो भयो जस्तो लाग्यो भने एकछिन रोकिनुहोस्, गहिरो सास लिनुहोस् र मनमा भन्नुहोस्, यसमा पनि केही राम्रो लुकेको छ। यो सानो बानीले बिस्तारै तपाईको सोच बदल्छ र सोच बदलिँदा जिन्दगी पनि बदलिन थाल्छ। मानिसहरू भन्छन्, म धन्यवाद त भन्छु तर केही चेन्ज भएन। यहाँ मुख्य कुरा के हो भने तपाई शब्दले धन्यवाद भनिरहनु भएको छ तर मनले महसुस गरिरहनु भएको छैन। साँचो कुरा के हो भने जादु शब्दले होइन, भावनाले काम गर्छ। यो कुरा राम्ररी बुझ्नुस्। यदि तपाई भोको हुनुहुन्छ र मुखले मात्र मेरो पेट भरियो भन्नुभयो भने के साँच्चै पेट भरिन्छ? भरिँदैन। ठिक त्यस्तै खालि धन्यवाद भन्दैमा केही हुँदैन, त्यो भित्रैदेखि महसुस हुनुपर्छ। तपाईले जे महसुस गर्नुहुन्छ त्यही कुरा तपाई बाहिर पठाउनुहुन्छ र जे पठाउनुहुन्छ त्यही कुरा फेरि तपाईको जीवनमा फर्केर आउँछ। त्यसैले झुटो फिलिङले काम गर्दैन, साँचो फिलिङ चाहिन्छ। अब कृतज्ञता वा ग्र्याटिट्युड भनेको के हो त? यसको मतलब हो मैले पाउनुपर्ने कुरा मैले पाइसके भनेर पहिल्यै विश्वास गर्नु। देखियोस् या नदेखियोस्, पहिले मनले मान्नु। एउटा सजिलो उदाहरण, किसानले बिउ रोप्छ, ऊ उसलाई दिनदिनै खोतेर उम्रियो कि भनेर हेर्दैन। यदि उसले त्यसो गर्यो भने बिउ नै बिग्रिन्छ। यही कुरा यहाँ पनि लागू हुन्छ। धन्यवादको भाव बराबर बिउ, शङ्का बराबर माटो खोज्नु। जब तपाई बारम्बार सोच्नुहुन्छ कहिले होला, किन भएन, त्यसले तपाईको विश्वास नै बिगारिरहेको हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, धैर्यको असली परीक्षा त्यति बेला हुन्छ जब वरिपरि केही राम्रो देखिँदैन। त्यस्तो बेला पनि यदि तपाई भित्रबाट धन्यवाद महसुस गर्न सक्नुहुन्छ भने त्यो नै सबैभन्दा ठूलो शक्ति हो। सरल रूपमा सम्झनुस्, परिणाम देखिनु अघि नै विश्वास गर्न सक्ने मान्छेलाई जीवनले अन्तिममा पुरस्कार दिन्छ। त्यसैले शब्दले मात्र होइन, मनले धन्यवाद भन्न सिक्नुस्। अब एउटा कुरा अलिक कडा लाग्न सक्छ, तर साँचो हो। जुन कुराका लागि तपाई धन्यवाद दिन सक्नुहुन्न, त्यो कुरा पाउन पनि गाह्रो हुन्छ। किनभने धन्यवाद दिनुको मतलब हुन्छ म यो कुरा लिन तयार छु। तर धेरैजसो के हुन्छ भने हामी मुखले भन्छौँ मलाई पैसा चाहियो, तर भित्रैबाट डराइरहेका हुन्छौँ, यदि आयो भने के होला? हामी भन्छौँ, मलाई साँचो माया चाहियो, तर कसैलाई विश्वास गर्न डराउँछौँ। त्यसैले पहिले मन तयार हुनुपर्छ, त्यसपछि मात्र जिन्दगीले दिन थाल्छ। अब एउटा एकदमै सजिलो अभ्यास। आज राति सुत्नु अघि आफ्नो जीवनमा अहिले भएको एउटा राम्रो कुरा सम्झिनुहोस्। धेरै होइन, एउटै कुरा भए पुग्छ र 30 सेकेन्ड जति त्यसैमा ध्यान दिनुहोस्, महसुस गर्नुहोस्, धन्यवाद भन्नुहोस्, किनकि जसको कदर गरिन्छ त्यो कुरा बढ्दै जान्छ। कृतज्ञ हुनुको मतलब के हो? समस्या छैन भन्नु होइन, समस्या भन्दा माथि उठ्नु हो। तपाईको भित्र कस्तो ऊर्जा छ, जिन्दगी पनि त्यस्तै बन्छ। धन्यवाद भन्नु भावना मात्रै होइन, यो त तपाईको निर्णय हो। यदि तपाई अहिलेसम्म ध्यान दिएर सुन्दै हुनुहुन्छ भने बिस्तारै तपाई बदलिँदै हुनुहुन्छ। गनगन गर्ने मान्छेबाट आफ्नो भाग्य आफै बनाउने मान्छे बन्दै हुनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, जादु ठूलो आवाजमा आउँदैन, यो चुपचाप भित्रैबाट काम गर्छ। र यसको सबैभन्दा ठूलो रहस्य, कृतज्ञता एउटा रोजाइ हो। धेरै मानिस कहाँ गल्ती गर्छन् भने जब सबै कुरा ठिक हुन्छ त्यो बेला धन्यवाद भन्न सजिलो हुन्छ। तर जब पैसा कम हुन्छ, सम्बन्ध बिग्रन्छ, स्वास्थ्य कमजोर हुन्छ, त्यो बेला धन्यवाद भन्न गाह्रो लाग्छ। तर याद राख्नुस्, असली परीक्षा त्यही बेला हो। अब यो कुरा राम्रोसँग बुझ्नुस्। यदि तपाई भन्नुहुन्छ सबै ठिक भएपछि धन्यवाद भनौला, त्यो भनेको पहिले मलाई देखाऊ अनि म विश्वास गर्छु भन्नु जस्तै हो। तर जिन्दगी वा भनौँ ब्रह्माण्ड यसरी काम गर्दैन। यहाँ नियम उल्टो छ। पहिले विश्वास देखाउनुपर्छ, त्यसपछि परिणाम आउँछ। यो किताबले भने जस्तै ब्रह्माण्डले सामान दिनु अघि नै पेमेन्ट माग्छ र त्यो पेमेन्ट के हो त? तपाईको साँचो धन्यवादको भावना। समाधान आउनु अघि नै धन्यवाद दिन सक्नु त्यही नै असली जादु हो। सोच्नुहोस् त, यदि तपाई कसैलाई साँच्चै विश्वास गर्नुहुन्छ भने पहिले उसलाई सम्मान दिनुहुन्छ कि पहिले परीक्षा लिनुहुन्छ? पक्कै पनि पहिले सम्मान दिनुहुन्छ। ठिक त्यस्तै धन्यवाद दिनु भनेको सम्मान हो र गनगन गर्नु भनेको अविश्वास हो। अब सबैभन्दा खतरनाक बानी के हो त? गनगन गर्ने बानी। तपाई भन्नुहुन्छ, म त गुनासो गर्दिन, तर भित्रभित्रै सोच्नुहुन्छ, मलाई नै किन यस्तो हुन्छ, मेरो भाग्य नै खोटो छ, अरूको त सबै राम्रो छ। याद राख्नुहोस्, गनगन मुखले मात्रै होइन, विचारले पनि हुन्छ। जब तपाई गनगन गर्नुहुन्छ, तपाईले जिन्दगीलाई सिग्नल दिनुहुन्छ, मलाई यो मन परेको छैन। अनि जिन्दगीले के गर्छ? ठिक छ, अझै देखाइदिन्छु। सरल रूपमा गनगन इक्वल्स जादु अफ, धन्यवाद इक्वल्स जादु अन। अब प्र्याक्टिकल कुरा, जब कुनै समस्या आउँछ त्यो बेला तुरुन्तै मनमा भन्नुहोस्, यो अवस्थामा पनि केही न केही यस्तो छ जसको लागि म धन्यवाद दिन सक्छु। सुरुमा तपाईको दिमागले नै भन्छ, यो के बकवास हो। तर याद राख्नुहोस्, जादु दिमागले होइन, अनुशासन, प्र्याक्टिसले काम गर्छ। अब एउटा एकदमै सजिलो उदाहरण। मानौ तपाईको जागिर गयो, त्यो बेला डर, रिस, तनाव सबै आउँछ। तर यदि त्यही बेला तपाई भन्नुहुन्छ, धन्यवाद, अब मैले आफ्नो असली क्षमता चिन्न पाउने भएँ, के हुन्छ? समस्या उही छ, तर तपाईको सोच माथि पुग्छ। जुन कुरालाई तपाई धन्यवाद दिनुहुन्छ, तपाई त्यसभन्दा माथि उठ्नुहुन्छ र जे कुराको गुनासो गर्नुहुन्छ त्यसले तपाईलाई तल थिच्छ।
अब आजको अभ्यास। दिनभरि ध्यान दिनुहोस्। जब जब मनमा गनगन आउँछ, त्यही बेला चुपचाप एउटा धन्यवाद खोज्नुहोस्। ठूलो कुरा भेटिएन भने सानो कुरा पनि हुन्छ। केही पनि भेटिएन भने म जिउँदो छु, मैले धेरै कुरा अझै गर्न सक्छु, त्यसको लागि धन्यवाद, यति भन्नुहोस्। जसले धन्यवाद दिने कारण खोज्न सिक्छ, ऊ कहिल्यै कमजोर हुँदैन। बिस्तारै उसले आफ्नो जिन्दगी आफै बदल्न थाल्छ। अन्तिम सत्य, कृतज्ञताले अवस्थालाई होइन, तपाईलाई बदलिदिन्छ। र जब तपाई बदलिनुहुन्छ, तब अवस्था बदल्ने तनाव आफै हराउँछ। तपाई कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा तपाई कति धेरै परिस्थितिमा धन्यवाद भन्न सक्नुहुन्छ भन्ने कुराले तय गर्छ। मुड राम्रो हुँदा धन्यवाद, मुड खराब हुँदा गनगन। यो किताबले भन्छ, जादु मुडमा होइन, अनुशासनमा चल्छ। द म्याजिकले तपाईको पुरै दिनको एउटा ढाँचा दिन्छ। बिहानदेखि रातिसम्म तपाईको मनलाई कसरी सिकाउने ताकि ब्रह्माण्ड अन्योलमा नपरोस्, यो कुरा बताउँछ। बिहानको जादु, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो।
बिहान उठ्ने बित्तिकै तपाईको पहिलो सोचले पुरै दिन कस्तो हुन्छ भन्ने तय गर्छ। यदि उठ्ने बित्तिकै तपाईले सोच्नुभयो, धत्तेरिका, फेरि उस्तै दिन सुरु भो, त्यसै बेलादेखि दिन बिग्रिन थाल्छ। त्यसैले सरल नियम, आँखा खुल्ने बित्तिकै तीनवटा कुरालाई धन्यवाद दिनुहोस्। ठूलो हुनु पर्दैन, सानो भए पनि हुन्छ। म जीवित छु, धन्यवाद। यो सासका लागि धन्यवाद। आज फेरि नयाँ मौका पाएँ, धन्यवाद। यति भन्नुहोस्। बिहानै यस्तो सोच आयो भने तपाईले आधा दिन जितिसक्नुभयो। दिउँसोको जादु। दिनभरि समस्या आउँछ, यो त पक्का हो। तर मुख्य कुरा के हो भने समस्या होइन, तपाईको प्रतिक्रिया, रियाक्सन ठूलो हो। जब केही नराम्रो हुन्छ, मलाई नै हुनुपर्ने भनेर नसोच्नुहोस्। बरु तुरुन्तै भन्नुहोस्, यसमा पनि केही राम्रो लुकेको छ, सायद अहिले नदेखिएला। यति भन्नासाथ के हुन्छ? तपाईको मन शान्त हुन थाल्छ। र याद राख्नुहोस्, छटपटीबाट बाहिर आउनु नै आधा जित हो। रातिको जादु। धेरै मानिस राति के गर्छन्? मोबाइल चलाउँछन्, अरूसँग तुलना गर्छन्, तनाव लिन्छन्। तर यस्तो गर्नु ठूलो गल्ती हुन्छ। सुत्नु अघि तपाईले के सोच्नुहुन्छ, त्यसले भोलिको मनस्थिति बनाउँछ। त्यसैले सरल नियम, सुत्नु अघि दिनका 5वटा राम्रा कुरालाई धन्यवाद दिनुहोस्। दिन खराबै थियो भने पनि, आज म सुरक्षित रहेँ, धन्यवाद। आज मैले केही सिकेँ, धन्यवाद। आज मैले सबैसँग राम्रो व्यवहार गरेँ, धन्यवाद। यति भन्नुहोस्, किनकि धन्यवाद दिँदै सुत्ने मनले आफैलाई रातभरि हिल गर्छ, ठीक गर्छ। छोटोमा सम्झनुहोस्, बिहान धन्यवादले सुरु गर्नुहोस्, दिउँसो प्रतिक्रियामा ध्यान दिनुहोस्, राति धन्यवाद दिँदै अन्त्य गर्नुहोस्। यदि तपाईले यो तीनवटा बानी बसाल्नुभयो भने बिस्तारै तपाईको सोच बदलिन्छ, अनि सोच बदलिँदा जिन्दगी पनि बदलिन्छ।
यदि तपाईँ बाहिरबाट धन्यवाद भन्नुहुन्छ तर भित्रभित्रै सोच्नुहुन्छ यसले के नै हुन्छ र भने जादुले काम गर्दैन वा ढिलो हुन्छ। किनकि यो खेल शब्दको होइन, यो त विश्वास र कमिटमेन्टको खेल हो। जसरी तपाईँ जिम जानुभयो भने एकै दिनमा शरीर बन्दैन, ठिक त्यस्तै कृतज्ञताको असर पनि तुरुन्त बाहिर देखिँदैन। पहिले तपाईको ऊर्जा बदलिन्छ, पछि मात्रै जिन्दगी बदलिन्छ। धेरै मानिस के गर्छन् भने केही पाउनको लागि मात्रै धन्यवाद दिन्छन्। मलाई यो चाहियो, त्यसैले धन्यवाद। तर यो सोच अझै पनि अभावकै सोच हो। असली जादु कहिले सुरु हुन्छ? जब धन्यवाद तपाईको बानी मात्र होइन, तपाईको पहिचान, आइडेन्टिटी बन्छ। किन नतिजा ढिलो देखिन्छ? 90% मानिस भन्छन्, मैले धन्यवाद भावमा नै हुन्छु, तर केही भएन। बुझ्नुस्, जादु तपाईको टाइम अनुसार होइन, तपाईको ऊर्जा अनुसार चल्छ। जब तपाई धन्यवादसँगै कहिले पाउँछु भन्ने आशा जोड्नुहुन्छ, तपाईले दबाव बनाउनुहुन्छ र जहाँ दबाव हुन्छ त्यहाँ शङ्का हुन्छ। शङ्काले के गर्छ? नतिजा आउन ढिलो गराउँछ। धन्यवादलाई केही पाउनको लागि प्रयोग नगर्नुहोस्, यसलाई आफ्नो स्वभाव बनाउनुहोस्। मलाई यो चाहियो त्यसैले धन्यवाद होइन, म जिउँदो छु यति नै धेरै हो, धन्यवाद। जब तपाईको धन्यवाद स्वार्थभन्दा माथि पुग्छ, त्यहीँबाट असली जादु सुरु हुन्छ। धन्यवादले सोच बदलिन्छ, सोचले व्यवहार बदलिन्छ, व्यवहारले तपाईको पहिचान बदलिन्छ। अनि एक दिन तपाई धन्यवाद भन्ने मान्छे होइन, कृतज्ञता नै बन्नुहुन्छ। त्यो बेला तपाईले जिन्दगीलाई कहिले दिन्छौ भनेर सोध्नु पर्दैन। तपाई ढुक्क भएर बाँच्नुहुन्छ र जिन्दगी आफै तपाईको पक्षमा आउँछ। हामी भन्छौँ पहिले देऊ अनि धन्यवाद भनौला, तर जिन्दगी भन्छ पहिले धन्यवाद देऊ अनि म देखाउँछु। यही कारणले कोही मानिस सहजै अगाडि बढ्छन् र कोही धेरै मेहनत गरेर पनि त्यहीँ अड्किन्छन्। तपाईको जिन्दगी कति राम्रो हुन्छ भन्ने कुरा तपाईको कृतज्ञताको गहिराईले तय गर्छ। यो कुनै ट्रिक होइन, यो त जिउने तरिका हो। यहीँबाट तपाईको नयाँ जिन्दगी सुरु हुन्छ। द म्याजिकको कथा यहीँ सकिन्छ, तर तपाईको असली यात्रा अब सुरु हुन्छ।
अब हामीले के के सिक्यौं त त्यो बुझौं। यो the magic किताबको निचोड भनेको अलि फरक छ। हामी सधैँ सोच्छौं कि केही पाएपछि मात्र खुसी हुने हो, तर यो किताबले भन्छ पहिले खुसी र कृतज्ञ बन, अनि मात्र पाउँछौ। बुँदागत रूपमा भन्नुपर्दा 1, दृष्टिकोण नै सबै थोक हो। जिन्दगी तबसम्म बदलिँदैन जबसम्म हामीले हेर्ने नजर बदल्दैनौँ।
संसारलाई अभावको नजरले होइन, पाएको कुराको नजरले हेर्न सिक्नुपर्छ। 2, पहिले भित्र अनि बाहिर। बाहिरको दुनियाँ बदल्न खोज्नुभन्दा पहिले आफ्नो मनभित्रको सोच बदल्नुपर्छ। भित्र शान्ति र धन्यवादको भाव छ भने बाहिर पनि त्यस्तै देखिन्छ। 3, धन्यवाद भनेको बिउ हो। किसानले बिउ रोपेपछि दिनदिनै माटो खोतेलेर हेर्दैन। हामीले पनि धन्यवादको बिउ रोपेपछि कहिले फल लाग्ला भनेर शङ्का गर्नु हुँदैन। 4, ब्रह्माण्डले भावना बुझ्छ, शब्द होइन। मुखले मात्र thank you भनेर हुँदैन, त्यो कुरा मुटुदेखि महसुस हुनुपर्छ। ब्रह्माण्डले हाम्रो शब्दभन्दा पनि हाम्रो भित्री ऊर्जा, एनर्जी सुन्छ। 5, अभावमा ध्यान नदिनुहोस्। मसँग यो छैन, त्यो छैन भन्नु भनेको अभावलाई अझै निम्तो दिनु हो। जे छ त्यसैमा खुसी हुन सकियो भने अझै धेरै कुरा थपिँदै जान्छन्। 6, बिहानको पहिलो विचार। बिहान उठ्ने बित्तिकै गरिने पहिलो विचारले दिनभरिको मुड तय गर्छ। त्यसैले आँखा खोल्ने बित्तिकै गनगन होइन, धन्यवादबाट दिनको सुरुवात गर्नुपर्छ। 7, रातिको रिसेट बटन। सुत्नु अघि दिनभरिका नराम्रा कुरा बिर्सिएर कम्तीमा 5वटा राम्रा कुरा सम्झिनुपर्छ। यसले हाम्रो मनलाई हिलिङ गर्ने अर्थात् निको कार्ने काम गर्छ। 8, समस्याभन्दा माथि उठ्नुहोस्। समस्या त जो कसैलाई पनि आउँछ, तर समस्या आउँदा मलाई नै किन यस्तो भयो भन्नुको सट्टा यसमा के राम्रो लुकेको होला भनेर सोच्नु नै जादु हो। 9, गनगन गर्नु भनेको जादु रोक्नु हो। जब हामी अरूको कुरा काट्छौँ वा आफ्नो भाग्यलाई सराप्छौँ, तब जादुको स्विच अफ हुन्छ। 10, कृतज्ञता एउटा अनुशासन हो। यो कुनै एक दिन गरेर छोड्ने कुरा होइन। जसरी शरीर बनाउन दिनदिनै कसरत चाहिन्छ, मनलाई बलियो बनाउन दिनदिनै धन्यवादको अभ्यास चाहिन्छ। 11, तुलना गर्न छोड्नुहोस्। अर्काको प्रगति देखेर ईर्ष्या गर्नु भनेको आफ्नो जादु आफैले बिगार्नु हो। आफ्नो जे छ त्यसैमा रमाउनु नै ठूलो कुरा हो। 12, सम्बन्धमा सुधार। यदि कसैसँग सम्बन्ध बिग्रिएको छ भने उसको नराम्रो पक्ष होइन, उसले गरेका पुराना राम्रा काम सम्झेर धन्यवाद दिनुहोस्। सम्बन्ध आफै सुध्रिन थाल्छ। 13, पैसाको लागि कृतज्ञता। मसँग पैसा छैन भन्नुको सट्टा अहिलेसम्म मलाई यतिको बनाउनका लागि जति पैसा खर्च भयो त्यसको लागि धन्यवाद भन्नुपर्छ। यसले पैसाको बाटो खोल्छ। 14, स्वास्थ्यको वरदान। बिरामी हुँदा मात्र शरीरको याद गर्ने होइन, सन्चो हुँदा नै आफ्नो हात, खुट्टा, आँखा र मुटुलाई धन्यवाद दिनुपर्छ। 15, जादु भनेको चोइस, रोजाइ हो। हरेक पल हामीसँग दुईटा बाटो हुन्छ, कि त दुखी भएर बस्ने, कि त जे छ त्यसैमा धन्यवाद दिने। हामीले कुन बाटो रोज्छौँ त्यस्तै जिन्दगी बन्छ। 16, परिणामभन्दा पहिले नै विश्वास। केही कुरा पाउनु अघि नै पाइसके भनेर ढुक्क हुनु नै सबैभन्दा ठूलो शक्ति हो। 17, वर्तमानमा बाँच्नुहोस्। हिजो के भयो वा भोलि के होला भनेर चिन्ता लिनुभन्दा आज अहिलेको पलमा जे राम्रो छ त्यसलाई कदर गर्नुहोस्। 18, स्वार्थ बिनाको धन्यवाद। केही मिल्छ भनेर मात्र धन्यवाद दिने होइन, बस म जिउँदो छु, सास फेर्दैछु भनेर निस्वार्थ भावले कृतज्ञ हुनुपर्छ। 19, ऊर्जाको नियम। हामी जस्तो ऊर्जा बाहिर पठाउँछौँ, संसारले त्यस्तै कुरा हामीतिर फर्काइदिन्छ। रिस पठाए रिस आउँछ, माया पठाए माया आउँछ। 20, पहिचान बदल्नुहोस्। बिस्तारै बिस्तारै धन्यवाद दिने बानीले गर्दा एक दिन तपाईँ यस्तो मान्छे बन्नुहुनेछ जो सधैँ सकारात्मक र ऊर्जावान रहन्छ। ल त साथीहरू, यो किताबले हामीलाई एउटै कुरा सिकाउँछ, जिन्दगी एउटा जादु हो, तर यो जादु चलाउने साँचो चाहिँ हाम्रै हातमा छ। त्यो साँचो भनेकै कृतज्ञता वा धन्यवादको भाव हो। हामी सधैँ ठूलो कुराको पछि कुद्छौँ, तर साना साना खुसीहरूलाई देख्नै बिर्सिन्छौँ। आजैबाट, अहिलेबाट आफ्ना आँखा खोल्नुहोस् र हेर्नुहोस्, तपाईसँग कति धेरै कुराहरू छन् जसका लागि तपाईँले धन्यवाद दिन सक्नुहुन्छ। परिवार, साथीभाइ, यो शरीर, खान पाएको गाँस र बस्न पाएको बाँस, यी सबै जादु नै त हुन् नि। आशा छ यो अडियो बुकले तपाईँको सोचाइमा केही न केही परिवर्तन ल्यायो होला। यदि तपाईँले यसलाई साँच्चै आफ्नो व्यवहारमा उतार्नुभयो भने तपाईँको जिन्दगीमा पनि जादुमय परिवर्तन आउनेछ। अहिलेसम्म मलाई सुनिदिनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँहरू सबैलाई मनैदेखि धेरै धेरै धन्यवाद। जिन्दगीलाई माया गर्नुहोस्, सधैँ मुस्कुराउनुहोस् र हरेक सासका लागि कृतज्ञ बन्नुहोस्। अहिलेलाई भने म बिदा माग्छु। भोलिको दिन तपाईँको लागि जादुमय रहोस्। धेरै धेरै धन्यवाद। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते।